दशैंमा हलमा हेर्न पाइएला कि भनेर धेरैले आशा गरेको चलचित्र झिँगेदाउ 2 भने यसपटक त्यो समयमा नआउने भएको छ। सुरुमा चाडपर्वलाई लक्षित गरेर तयार पारिँदै आएको हल्ला चले पनि अहिलेसम्म निर्माण टिमले रिलिज मिति खुलाएको छैन, जसले गर्दा फिल्म कहिले आउने हो भन्ने कुरामा अझै अन्योल छ। अहिले फिल्मको छायाङ्कनसँगै पोस्ट प्रोडक्सनका कामहरू चलिरहेकाले समयमै तयार नहुने देखिएको हो। त्यसैले दशैंमा रिलिज गर्ने सम्भावना टरेको मानिएको छ। यसबीच दर्शक भने अझै प्रतीक्षामै छन्। पहिलो झिँगेदाउले दर्शकबाट राम्रो प्रतिक्रिया पाएको थियो, त्यसैले यसको दोस्रो भागप्रति उत्साह पनि उत्तिकै छ। तर मिति घोषणा नहुँदा त्यो उत्साहसँगै कौतूहलता पनि बढिरहेको छ। उक्त फिल्ममा सरोज खनाल, आर्यन सिग्देल, महेश त्रिपाठी, केके अधिकारी, आचल शर्मा लगायत कलाकारहरू देखिनेछन्। साथै कुशल विष्ट, वसुन्धरा भूषाल, चैत्यदेवी सिंह, हिउँवाला गौतम, विजय देउजा, आशा भूषाल, अभयराज बराल र अशेष पुरुषको पनि अभिनय रहेको छ। फिल्मको निर्देशन ज्ञानेन्द्र देउजाले गरेका हुन् भने कथा पनि उनकै हो। पटकथा परीक्षित सेन, गोविन्द फुयाल र सिसी चालिसेले लेखेका छन्। रोशन श्रेष्ठ, रामजी लामिछाने, अर्जुन पोखरेल र मित्र डी गुरुङको टिमले फिल्मलाई प्राविधिक रूपमा बलियो बनाउने काम गरेका छन्। अब झिँगेदाउ 2 कहिले रिलिज हुन्छ भन्ने कुरा निर्माण टिमले आधिकारिक रूपमा मिति घोषणा गरेपछि मात्रै थाहा हुने देखिन्छ। तबसम्म भने दर्शकले केही समय अझै पर्खिनु पर्ने भएको छ।